जस्तो प्रगतिशील लोकतान्त्रिक पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गर्छ, गठबन्धन गर्छ निर्वाचनमा, त्यो सम्भावना छ। तपाईँ त्यसको अभिभावक हो, संरक्षक हो।
म चाहिँ मेरो चाहिँ सुझाव के हो भने काङ्ग्रेस, एमाले, माओवादीहरूले आफ्नो ऐतिहासिक काम पुरा गरे, उनीहरूलाई धन्यवाद दिनुपर्छ। 7 सालदेखि नेपाली काङ्ग्रेसले एउटा लोकतन्त्र सुरुवात गर्यो, पञ्चायतको विरुद्धमा लड्ने काममा एमाले राम्रै भूमिका खेल्यो र त्यो अपूर्ण लोकतन्त्रलाई एउटा गणतन्त्रसम्म पुर्याउन माओवादी आन्दोलनले भूमिका खेल्यो। त्यस अर्थमा ती तिनटै पार्टीका मूल नेताहरूले आफ्नो भूमिका निर्वाह गर्नुभयो, उहाँले इतिहासले धन्यवाद दिनुपर्छ र अब उमेर अवस्था चिन्तनले पनि उहाँहरूलाई दिँदैन। त्यसैले ती पार्टीहरू चाहिँ यो प्रकारको वृद्ध जस्ता बनिसके, वैचारिक ढङ्गले वृद्ध भन्छु मैले क्या। त्यसै अर्थमा पनि नयाँ र वैकल्पिक शक्तिहरू आउन आवश्यक थियो र अब बन्नेहरू चाहिँ एउटै मात्रै हुन्छ भन्ने छैन, दुई तिनवटा चाहिँ त्यस्ता पार्टीहरूको बिचमा प्रतिस्पर्धा होस् र काङ्ग्रेस, एमाले, माओवादी भित्र रहेका नयाँ युवाहरू, नयाँ ढङ्गले सोच्ने मान्छेहरू अथवा पुरानै उमेरले पुराना भए पनि नयाँ सोच राख्नेहरू, तिनीहरू सबै यो अभियानमा सहभागी भए भने राम्रो हुन्छ र म त्यो आग्रह गर्न चाहन्छु।